हाम्रा लासहरूमा टेकेर, हाम्रा आफन्तका, हाम्रा जातीयताको, हाम्रा सर्वहारा वर्गको लासहरूमा टेकेर जुन जुन मन्त्रालय पुगे, आखिर त्यही पुगेर उसले चाहिँ त्यसलाई ढाकछोप गर्न खोज्दैछ भने हाम्रो समाज कहाँ गएको छ त भन्ने कुरा हो यो। त्यस कारणले गर्दाखेरि अहिले
काहीँ कोठा लिन गए, कोठामा बसिराखेका छन् पनि त्यहाँ पनि विभेद छन्। विभिन्न विभेदहरूले हामीलाई किचल्दै किचल्दै थिच्दै थिच्दै आएको छ।
रुकुम घटनाको निष्पक्ष छानबिन गर, दोषीलाई सजाय दे, पीडितलाई क्षतिपूर्ति दे, जातीय विभेद अन्त्य गर।
आज हामीले यो घटना रुकुमको घटनालाई त एउटा प्रमुख बनेको छ, एकदम जघन्य अपराधको रूपमा हामीले बुझेका छौँ। यस्ता घटना त गाउँका कुना कुनामा हाम्रा दिदीबहिनीहरू जातीय विभेदका कारणले घरबाट निकालिएका छन्।
हामी जबसम्म चुप लागेर बस्ने छैनौँ, निष्पक्ष रूपमा छानबिन हुनेवाला छैन। पक्कै पनि हामी सम्पूर्ण न्याय चाहन्छौँ। भोलि पनि यो जातीयताको नाउँमा सानो ठुलो भनेर कहीँ कतै मारिन नपरोस्, हामी त्यो चाहिराखेका छौँ। हामीले मानव भएर सम्मानपूर्वक बाँच्न चाहिराखेका छौँ। त्यो अधिकार सुनिश्चित गरियोस् भन्ने हामी चाहन्छौँ।
त्यसै कारणले पनि जबसम्म यो जातीय विभेद र यो अन्त्य हुँदैन, हामीले कहिले पनि सास फेर्न नि पाउँदैनौँ र यो देशले कहिले पनि मुहार फेर्दैन भन्ने मेरो उ छ। किनभने धेरै अब हामी अहिले लकडाउनको 2 महिना बस्दाखेरि सामाजिक दूरी भनेको के हो भनेर हामी सबैलाई थाहा भइसक्यो, संसारभरिको मान्छेलाई थाहा भइसकेको छ। आज हामी आफन्तको घरमा गएर छिर्न पाउँदैनौँ, आफन्तसँग गएर हातको अङ्कमाल गर्न पाउँदैनौँ, समाउन पाउँदैनौँ भनेपछि त्यो दूरी चाहिँ हामीले सदियौँदेखि खेप्दै आइरहेका छौँ नि त। हामी त यो 2 महिनाको दूरी मात्रै होइन भनेपछि हामी कति पीडामा रहेछौँ भन्ने कुरो
खुल्लामा खुल्ला हिँड्न पाउनुहुन्न भन्ने कुरा हाम्रो माग हो। आज पनि अजित मिजार जस्ता 4-5 वर्षदेखि टिचिङ हस्पिटलमा जातीय भेदभावको कारणले गर्दा मारिए, उनको लास आज टिचिङ हस्पिटलमा सडिराखेको अवस्थामा भोलि नमराज लगायत 6 जनाको मृत शरीरले हामीलाई नसलापोस् भन्ने हाम्रो चाहना हो। यसलाई पुरा गर्नका लागि दोषीलाई सत्य तथ्य निष्पक्ष रूपमा छानबिन गरी दोषी पहिचान गरी र कानुनी कटघरामा ल्याउनका लागि हामी सम्पूर्ण लागिराखेका छौँ।
कुन चाहिँ पनि हामीले यसलाई हटाउन सकिरहेका छैनौँ। एउटा बिहामा गयो भने त्यो पल्लो घरको व्यक्तिले हामीलाई निम्तो दिन्छ, गर्जो लिएर गयो भने भरै राखै भन्छौँ, तर हामी आवाज उठाउन सक्दैनौँ। किन हामीलाई पर राख्छस् भने किन यो भतेरमा हामीलाई सामेल गरिस् भनेर हामीले प्रश्न उठाउन सकेका छैनौँ। हामीले सानो सानो यो प्रथालाई हटायौँ भने साँच्ची नै त्यो एउटा छिमेकीको घरमा जाँदाखेरि उनले त पक्कै सामाजिक हिसाबले हामीलाई निम्तो दिन्छ, तर श्री म एउटा व्यक्ति पुगेको हुन्छु, तर अर्को व्यक्ति मेरो घरको परिवार मेरो छोरी मात्रै जान्छ है, मेरो बुवा मात्रै जानुहुन्छ है, तर पल्लो घरको छिमेकी आउँछ एउटा जग्गैमा बसेर भित्रै बस्छ, तर हामी उसलाई एक शब्द भन्न सक्दैनौँ, किनभने हाम्रो नजरले समान देखेको हुन्छ।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्मी पार्टीमा आज हामी एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, यतिखेर रुकुम जाजरकोट घटनाले भनौँ न सारा नेपाललाई तताइराखेको छ। नवराज विकलाई चाहिँ एउटा जातीयताको आधारमा मारेर खोलामा फ्यालिदिएका थिए र त्यो विषयमा यतिखेर चाहिँ देशैभरि एक किसिमले चाहिँ विरोध र्याली निस्किसकेको छ। यतिखेर पूर्वी चितवनमा पनि विरोध र्याली निस्किसकेको छ। दलित संयुक्त सङ्घर्ष समितिले चाहिँ विरोध र्याली निकालेको छ र यहाँ भएका विभिन्न किसिमको गतिविधिलाई चाहिँ आज हामीले देखाउन लागिराखेका छौँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र दलित भएकै कारण कोही पनि मर्न नपरोस्, कसैलाई पनि नमारियोस्, यो विषयमा चाहिँ आज एउटा विरोध र्याली निस्किएको छ। अब यो र्याली कहाँ जानेछ, के गर्नेछ, हामी तपाईँलाई चाहिँ देखाउँदै जानेछौँ।
त्यसकारण यो जातीय विभेदको विरुद्धमा हामीले यस्तो किसिमको विरोध र्याली, विरोध सभा गर्दै गर्दा जो जातीय डिस्क्रिमिनेसनहरू, जुन एउटा जातीय सहिष्णुता किन हरायो भन्ने विषयमा हामीले टाइम टाइममा छलफल कार्यक्रमहरू गर्दै रहनुपर्छ।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी एकदम सामाजिक दूरीलाई कायम गरेर यो शान्तिपूर्ण र्यालीलाई अगाडि बढाइराखेका छौँ र यतिखेर हामी यो 24 कोठी चोकबाट।
खैरहनी नगरपालिकाको कार्यालयमा हामी प्रधानमन्त्री समक्ष ज्ञापन पत्र बुझाउँदैछौँ र नगर प्रमुख मार्फत यो हामी केही समयमा आउँदैछौँ र शान्तिपूर्ण तरिकाले हामीले यो र्याली लगाइरहँदाखेरि सम्पूर्णलाई यसमा साथ दिनका लागि म अनुरोध गर्न चाहन्छु। जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर, रुकुम घटनाको छानबिन गर, रुकुम घटनाको छानबिन गर, रुकुम घटनाको निष्पक्ष छानबिन गर, दोषीलाई सजाय दे, पीडितलाई क्षतिपूर्ति दे, जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर।
मलाई लाग्दछ। र जुन किसिमको एउटा उच्च जातीय अहङ्कार हो, त्यसलाई तोड्नको लागि तपाईँहरू र हामी सबै गैर जनजातिहरू पनि सङ्गठित भएर यो अन्यायको विरुद्धमा हामीले बुलन्द आवाज गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। र यो कार्यक्रममा तपाईँहरू यसरी घाममा आएर यसरी यो कार्यक्रम गरिरहँदा आजको जुन यो जनसमुदाय अहिले केही थोरै देखिएको छ, तर मलाई लाग्दछ तपाईँहरूको पछाडि धेरै जनसमुदायहरू यो कार्यक्रम गरिरहेको अब थाहा पायो भने होइन, यस्तो किसिमको विभेद त अन्त्य गरिनुपर्छ, यो जातीय अहङ्कारलाई तोड्नुपर्छ र जातीय।
हामी लकडाउनमा विगत 2 महिनाभन्दा बढीबाट बसिरहेका छौँ घरमा। आखिरमा हामी घरमा बस्दा बस्दै यस्ता घटनाहरूले हाम्रो मन मुटुलाई झिन्झोड्छ भन्ने हामीले कसैले पनि उ गरेको थिएनौँ। तर यो फेरि अहिले भन्दाखेरि यो फेरि नौलो कुरो होइन। आज 70 सालबाट आजसम्म आउँदाखेरि 23 जना यो जातीय विभेदका कारणले 23 जना व्यक्तिहरूले यहाँ शहादत प्राप्त गरेका छन्, मर्नु परेको छ धारा छोएको न्युमा अनि अन्य न्युहरूमा गरेर 23 जना 7 वर्षको उसमा गइसकेको छ भने हाम्रो आज हामी 21औँ शताब्दीको मानिस भनेर एकदमै हामी आफूलाई गौरवान्वित ठान्छौँ। हामी टेक्नोलोजी छ, हामी हाम्रो हातमा संसार बोकेर हिँड्छौँ। वास्तवमा हामीले चाहिँ सबै कुरो त बोक्यौँ, संसार बोक्यौँ, तर हामीले त्यो मानसिकतालाई चाहिँ त्यो एउटा सानो मानसिकतालाई चाहिँ छोड्न सकेको छैनौँ। वास्तवमै त्यसले गर्दाखेरि हाम्रो देश कहिले पनि उँभो लाग्नेवाला छैन। वास्तवमै भने त्यो पहिलाको पहिलाका सतीले सरापेको देश भनेर त्यसै भनेको त रहेनछ जस्तो लाग्छ मलाई। त्यसै कारणले पनि जबसम्म यो जातीय विभेद र यो अन्त्य हुँदैन हामीले कहिले पनि सास फेर्न नि पाउँदैनौँ र यो देशले कहिले पनि मुहार फेर्दैन भन्ने मेरो उ छ। किनभने धेरै अब हामी अहिले लकडाउनको 2 महिना बस्दाखेरि सामाजिक दूरी भनेको के हो भनेर हामी सबैले थाहा भइसक्यो, संसारभरिको मान्छेलाई थाहा भइसकेको छ। आज हामी आफन्तको घरमा गएर छिर्न पाउँदैनौँ, आफन्तसँग गएर हातको अङ्कमाल गर्न पाउँदैनौँ, समाउन पाउँदैनौँ भनेपछि त्यो दूरी चाहिँ हामीले सदियौँदेखि खेप्दै आइरहेका छौँ नि त। हामी त यो 2 महिनाको दूरी मात्रै होइन भनेपछि हामी कति पीडामा रहेछौँ भन्ने कुरो अहिले यहाँ आएर यहाँ प्रमाणित भयो। र अहिले रुकुमको घटनामा कुरा गर्दाखेरि जसरी एउटा अन्तर्जातीय प्रेमलाई विवाह भइसकेको र त्यसमा पनि आते जाते सबै भइसकेर अब उसको फेरि जाँदाखेरि जुन किसिमले एउटा बर्बरतापूर्वक रूपमा हत्या गरियो, यो अहिले आएर भनिन्छ सोसियल मिडियाहरूमा त म त अचम्म लाग्छ कि म त अहिले त सोसियल मिडिया नै हेर्न छोडिसकेँ, किनभने मसँग त्यो आत्मसात गर्ने त्यो हेर्ने मसँग कुनै छैन, हिम्मतै छैन कि त्यो। अब मर्नु त मऱ्यो, तर मर्नुभन्दा पनि बढी के भयो त भन्दाखेरि सोसियल मिडियामा जुन किसिमका प्रचारबाजीहरू, जुन किसिमको एउटा लान्छना लगाएर कामहरू अगाडि बढेको छ, वास्तवमा त्यसले शुद्ध हामीलाई झन्झोडिएको अवस्थामा छ। त्यसै कारणले गर्दाखेरि अबको भनेको हामीले नेपालको राजनीतिक इतिहासमा भन्नै पर्दाखेरि धेरै बलिदानहरू दिएका छौँ। हाम्रा लासहरूमा टेकेर हाम्रा आफन्तका, हाम्रा जातीयताको, हाम्रा सर्वहारा वर्गको लासहरूमा टेकेर जुन जुन मन्त्रालय पुगे, आखिर त्यही पुगेर उसले चाहिँ त्यसलाई ढाकछोप गर्न खोज्दैछ भने हाम्रो समाज कहाँ गएको छ त भन्ने कुरा हो यो। त्यस कारणले गर्दाखेरि अहिले भर्खरै भन्यो, अहिले जनार्दन शर्माको कुरा गऱ्यौँ, उहाँले अब आइन लडेर मरेको भनेर भन्नुभयो। आज त्यो सबै प्रस्तुत भएर आइरहेको छ, ढुङ्गाले हानेको छ, काटेको छ, ठोकेको छ, हात बाँधेर भेरी नदीले फालेको छ। वास्तवमा के हाम्रो त्यही नै हकिकत हो त? हामी मर्नको लागि जन्मेको हो? हो, त्यो होइन भने हामीले न्याय पाउनुपर्छ। खालि त्यो संविधानमा मात्रै लेखेर हुँदैन कि हामीलाई चाहिँ देशले एउटा ती उ गर्नेहरूलाई कडाभन्दा कडा कानुनको व्यवस्था गर्न सक्यो भने यदि त्यो मात्रै भएर हुँदैन, सकिन्छ जबसम्म त्यो गर्न सक्दैन हामीले मुक्ति पाउनेवाला छैनौँ साथीहरू। संविधानमा लेखेर हुँदैन, मनोवृत्ति मान्छेको मनोभावना कुरा हो भनेर उ गर्दाखेरि मैले त्यस कारणले गर्दाखेरि अब यो हाम्रो उ छ, हाम्रो अझै वक्ताहरू आउनु भएको छ।
साह्रै चित्त नबुझ्दो जुन घटना घट्यो त्यसको विरुद्धमा आज तपाईँहरू यहाँ आफ्नो न्यायिक आवाज बुलन्द गर्न उपस्थित रहनुहुने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा म मेरो तर्फबाट र नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला एवं नगर समन्वय परिषदको तर्फबाट हार्दिक हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। आज कसको मन नरुएको होला र नेपालमा अब जातीय हिंसा हराइसक्यो, जातीय विभेद गइसक्यो, संविधानले सबैलाई एक नाश बनाइसक्यो भनेर नेताहरूले मञ्चबाट कुर्लिरहेको र संविधानमा लेखिएको कुराहरू वास्तवमा ती गलत रहेछन्। अहिले वास्तविक धरातलमा त्यो लागू भएको रहन्छ भन्ने कुरा रुकुम काण्डले र यस अगाडि घटेका घटनाहरूले देखाइसकेको छ। त्यसकारण आज तपाईहरूमाथि भएको जुन यो घटना हो, यो जुन किसिमको एउटा चित्त काटिने जुन अवस्थाको एउटा घटना घट्यो, यो एउटा के हो? रेसियल डिस्क्रिमिनेसन, जातीय विभेद हो। यो विभेद आज यहाँ मात्र होइन, अमेरिकामा पनि देखियो। त्यहाँ पनि एउटा श्वेतलाई श्वेत प्रहरीले गोली हानेर दिनदहाडे मार्यो। त्यसकारण यो किसिमको जुन विभेद अहिले विश्वभरि चलिरहेको छ, यसलाई चिर्नको लागि तपाईँ हामीहरू सङ्गठित भएर बसेनौँ भने आज 5 जना मरिए, भोलि फेरि अर्को 10 जना, 15 जना, सयौँ जना मारिनेछन्। त्यसकारण यो जातीय विभेदको विरुद्धमा हामीले यस्तो किसिमको विरोध र्याली, विरोध सभा गर्दै गर्दा जातीय डिस्क्रिमिनेसनहरू जुन एउटा जातीय सहिष्णुता किन हरायो भन्ने विषयमा हामीले टाइम टाइममा छलफल कार्यक्रमहरू गर्दै रहनुपर्छ जस्तो मलाई लाग्दछ। र जुन किसिमको एउटा उच्च जातीय अहङ्कार हो, त्यसलाई तोड्नको लागि तपाईँहरू र हामी सबै गैर जनजातिहरू पनि सङ्गठित भएर यो अन्यायको विरुद्धमा हामीले बुलन्द आवाज गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। र यो कार्यक्रममा तपाईँहरू यसरी घाममा आएर यसरी यो कार्यक्रम गरिरहँदा आजको जुन यो जनसमुदाय अहिले केही थोरै देखिएको छ, तर मलाई लाग्दछ तपाईँहरूको पछाडि धेरै जनसमुदायहरू यो कार्यक्रम गरिरहेको अब थाहा पायो भने होइन, यस्तो किसिमको विभेद त अन्त्य गरिनुपर्छ, यो जातीय अहङ्कारलाई तोड्नुपर्छ र जातीय सद्भाव फैलाउनुपर्छ। र यस्तो किसिमको जातीय विभेद फैलाउने खालको जुन किसिमको यहाँ जसले एउटा दुरुत्साहन गरिरहेको छन्, जसले एउटा जातीय विभेदलाई प्रश्रय दिइरहेको छन् र जसले एउटा जाति जातिको बीचमा खाल्डो पारिरहेका छन्, त्यस्ता खाल्डा खन्नेहरूको हात छिनाउनुपर्छ। र आज हामीले यो सम्पूर्ण मानव एक हो र मानव अधिकारको हामी एक छत्र भएर लड्नुपर्छ भन्ने भावनाका साथ।
अन्त्य गरौँ, अन्त्य गरौँ भन्छौँ, तर हामीले यो साँच्ची नै अन्त्य त संविधानको पाटोमा मात्रै सीमित रहेछ। साँच्ची नै हामी के भन्छौँ भने जति भाषण गरे पनि दलित हामीबाटै यसलाई चाहिँ समाधान गरौँ भन्न सुरुमा यही नै भन्न चाहन्छु। हामी हामीबाट नै अन्त्य गरौँ, हामी हामीबाट नै यसलाई समाप्त गरौँ भने अभियान हामीबाट नै अघि सार्यौँ भने साँच्ची नै हामी यो साँच्ची नै अन्त्य हुन्छ जस्तो मलाई लाग्छ। हुन त हामी छेत्रीको छोरो, कामीको छोरी, अनि हरेक दमाईको छोरी, सार्कीको छोरी, अनि त्यसपछि भन्नुपर्दा जनजाति, गैर दलित हरेकलाई समेट्दै आज यो पाटो पाटोमा हिँडिरहँदा पनि साँच्ची नै हामीले न्याय पाएको। हुन त विगतको दिनहरूमा धेरै नै पुस्ताले हरेकले भोग्दै आएको भनेर हाम्रो अघिका व्यक्ति बुद्धिमानीज्यूले भनिसक्नु भएको छ। तर हामीले त्यो कुरालाई हाम्रा यी समाजले कुल्चिँदै आएका छन्। कुन चाहिँ पनि हामीले यसलाई हटाउन सकिरहेका छैनौँ। एउटा बिहामा गयो भने त्यो पल्लो घरको व्यक्तिले हामीलाई निम्तो दिन्छ, गर्दो लिएर गयो भने परै राखै भन्छौँ, तर हामी आवाज उठाउन सक्दैनौँ। किन हामीलाई पर राख्छस् भने किन यो भतेरमा हामीलाई सामेल गरिस् भनेर हामीले प्रश्न उठाउन सकेका छैनौँ। हामीले सानो सानोबाट नै यो प्रथालाई हटायौँ भने साँच्ची नै त्यो एउटा छिमेकीको घरमा जाँदाखेरि उनले त पक्कै सामाजिक हिसाबले हामीलाई निम्तो दिन्छ, तर श्री म एउटा व्यक्ति पुगेको हुन्छु, तर अर्को व्यक्ति मेरो घरको परिवार मेरो छोरी मात्रै जान्छ है, मेरो बुवा मात्रै जानुहुन्छ है, तर पल्लो घरको छिमेकी आउँछ एउटा जग्गैमा बसेर भित्रै पस्छ, तर हामी उसलाई एक शब्द भन्न सक्दैनौँ, किनभने हाम्रो नजरले समान देखेको हुन्छ, किनकि हाम्रो त्यहाँ समान नजरले हेर्ने हामीलाई बानी परिसकेको हुन्छ। तर हामी केही भन्न सक्दैनौँ। भोलि त्यही पल्लो घरको छिमेकीमा सामेल हुन गयौँ भने उसले उसलाई हेर्छ, उसले उसलाई हेर्छ, उसले उसलाई हेर्छ, तर एउटा न एउटाले बोलेकै हुन्छ। यो त पल्लो घरको म आफै भन्छु, बुद्धिबहादुर कामीकी छोरी आज फलानाको बिहेमा गई। जहाँ गए पनि हामी पहिला भान्सामा पस्यौँ भने अहिले पनि साथीहरू पछि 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 यो 3 वर्षको अन्तरालमा मैले देख्दै देख्दै आएको छ। सरकार यो कुरीतिलाई अन्त्य गर्नुपर्छ सरकार। यति भन्दै सम्पूर्ण यो घाममा हुन त धेरै बासीहरू हामी जुट्ने थियौँ होला, सायद कोरोनाको कारणले।
र घटनामा बिना कसुर घटनामा आफ्नो ज्यान गुमाउन पुग्नुभएका नवराज विक लगायत 6 जना त्यो निर्दोष युवकहरूलाई उहाँहरूको आत्माले शान्ति त हामीले न्याय नपाएसम्म पाउँदैन नै। उहाँहरूप्रति, मृतकहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दै म केही आफ्नो छोटोमा भनाइराख्न चाहन्छु। सबभन्दा पहिलो कुरो, म यो फरक परिवेशमा उपस्थित छु, किनकि हिजो परिवर्तनको नाममा भएका थुप्रै आन्दोलनहरूमा म आफै सहभागी छु। बालककालदेखि नै वर्ग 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 बीचको विभेदलाई अन्त्य गर्नुपर्छ भनेर मैले आफूभन्दा ठुलो बन्दुक उठाएर म एउटा पीडादायक छेडमा पनि छु। पीडा त हामी सबैजनालाई परेको छ, तर मैले प्रत्यक्ष एउटा वर्गीय मुक्ति आन्दोलनमा आफूले रगत बगाएको छु यो समाज परिवर्तनको लागि। हिजो सशस्त्र द्वन्द्वको बेलामा आफूभन्दा ठुलो बन्दुक बोकेर मैले धेरै कुरा नबुझे पनि त्यतिखेर मैले एउटा मात्रै कुरा बुझेको थिएँ, जो क्षेत्री बाहुन पनि मान्छे नै हो, दलित पनि मान्छे नै हो। त्यो प्रत्यक्ष रूपमा बाल्यकालमा मैले प्रत्यक्ष भोगेको, समाजमा भोगेका विषयवस्तु भनेको दुईजना मान्छे मान्छे बिचको विभेदपूर्ण शासनलाई अन्त्य गर्नलाई जब नेपालमा जनयुद्धको सुरुवात भयो, प्रमुख मुद्दा यो पनि थियो र त्यो मुद्दा लिएर मैले पनि आफ्नो जीवन मरणको सङ्घर्षमा रगत बगाएँ, योगदान गरेँ र यो सबै कुरालाई हेर्दाखेरि मलाई एकदम अत्यन्त पीडादायक बोध भएको छ। हामी यहाँ सबैजना उपस्थित छौँ, विभिन्न प्रतिनिधि भएर उपस्थित छौँ र मेन त प्रतिनिधिमूलक ढङ्गले उपस्थिति भए पनि हाम्रो वर्ग नै प्रमुख हो। जबसम्म हाम्रो वर्गले न्याय पाउँदैन, हामी जहाँ जे जे भए पनि हामीले उन्मुक्ति पाउँदैनौँ। हिजो वर्ग सङ्घर्षमा धेरै दुःख कष्ट गरियो। हाम्रो बलिदानको हिसाबले भन्दाखेरि जनयुद्धको सुरुवातदेखि नै दलित वर्गबाट मुक्तिका लागि बलिदान गर्ने धेरै उदाहरणीय एउटा बलिदानपूर्ण इतिहास हाम्रो छ। तैपनि आज हामीले यो घटना रुकुमको घटनालाई त एउटा प्रमुख बनेको छ, एकदम जघन्य अपराधको रूपमा हामीले बुझेका छौँ। यस्ता घटना त गाउँका कुना कुनामा हाम्रा दिदीबहिनीहरू जातीय विभेदका कारणले घरबाट निकालिएका छन्। हाम्रा दिदीबहिनीहरूले, हाम्रा वर्गले काहीँ कोठा लिन गए, कोठामा बसिराखेका छन् भने त्यहाँ पनि विभेद छ।